कसैलाई रहर हुँदैन, जुम्ली नपुगेको सहर हुँदैन।
कठैरेल कोइला कोही होला कि।
तपाईँले आफ्नो बाबा आमा मध्ये कसलाई धेरै माया गर्नुहुन्छ तपाईँले? बाबा आमाको मायालाई त तुलना गर्न त मिल्दैन सर। भगवान्सँग मागेको कुरा कति बेला पुरा हुन्छ त्यो त थाहा छैन।
बाबा कपी सकियो, बाबा किताब छैन, झोला छैन। ट्युसन पढ्न जाने भन्छन्, ट्युसन पढ्न जाने भने।
छोरा ठुलो हुन्छ अनि क्याम्पस पढ्न सुरु गर्छ।
फेरि कनाले फोन गरेको बेला त। हेलो।
मम्मी दर्शन।
भाग्यमानी भइस्। भन भाउ।
बुवालाई फोन दिनु त।
हेलो भुन भाउ।
पैसा पठाइदिन्छ।
भर्खरै पठाए के नै त।
कलेजको फी तिर्नु पर्ने भयो अनि कलेजमा फी तिरेन भने इक्जाम दिन पाउन्न रे। कोठा भाडा पनि तिरेको छैन, ग्यास सकिएछ, अब चामल सकिएछ।
तोर हाम्री पढ्त भइगयो, हामी जहाँबाट भ्यायो भने म उ गरिकन पठाइदिउँला।
बाबाले आफूसँग नभए नि दुनियाँसँग ऋण गरेर गए पनि हामीले भनेको कुरा ठाउँको ठाउँ पुरा गरिदिनुहुन्छ। सबैको अभिभावकलाई कलेजमा बोलाउँछन्। प्यारेन्ट्स डे अर्थात् अभिभावक दिवस दिन बाबा पनि जानुहुन्छ। के हो के बा तपाईँ प्यारेन्ट्स डेमा नि चप्पल लगाएर गएको छन्?
के हुन्छ र छोरा, आफूसँग जे छ त्यही लगाएर जाने त हो नि, आफूसँग जे छ त्यहीमा रमाउने त हो नि।
बेइज्जत हुन्न यार मेरो, त्यत्रो साथीहरू बा कस्तो कस्तो भएर गइरहेको छ यार, चप्पल लगाएर गइरहेछ, पुरानो कोट लगाएर गइरहेछ। आफूले खुट्टामा 500को चप्पल लगाएर राख्नुहुन्छ, हामीलाई 5 देखि 7 वर्षसम्मको जोर्डन, नाइकी, इरिक जस्ता जुत्ताहरू लगाइदिनुहुन्छ। उमेर बढ्दै जान्छ, कलेज नै सकिन्छ।
कनाले फोन गर्यो त। हेलो।
बुवालाई फोन दिनु त।
म यहाँ त कुटाइ गर्दैन, खालि बाबै भन्ने बाबै भन्ने। ल ल ल। हेलो भुन बाबा।
50-60 लाख रुपियाँ जम्मा गर्नुपर्ने भयो, म विदेश जान्छु बा।
सबैका छोरा नेपालमा बसेकै त छन्, नेपालमा केही गरे हुन्न र भने।
नेपालमा मेरो भविष्यै छैन, म जाने हो विदेश। अरूको बाउले पनि त विदेश पठाएछन् के अरे, खै के त्यस्तो के चिज गरेको छैनन् के अरे। बाबालाई कतिचोटि यो दुनियाँको ऋण नझिकाउँ, तर बाबाले
व्यवस्था नगरिदिउँ भने काहीँ त्यस्तो नराम्रोतिर लाग्ने हो कि। अहिलेका टटीको क्या भर जे होला होला, ऋण गरिकन भए पनि गरिदिनु पऱ्यो। हेलो छोरा सुन त, दे कुन देश जाने तयारी गर गर न, जग्गा बेचौँला, थोरै ऋण गरौँला, जाला जाला म पठाउँला क्या, चिन्ता नगर
अँ भनेर बोलेको शब्द कहाँबाट कसरी व्यवस्था गर्नुभयो अहिले आएर बुझ्दैछु। फेरि दसैँ आउँछ। यो दसैँमा अरू केही गर्न सकिएन छोरा, अब आमालाई र मलाई अर्को वर्ष गरौँला। भएको थोथोरे ऋण थियो यो दसैँमा अब तिरन तारन गरेँ। ल छोरा तिमीलाई अब यस्तै नयाँ जुत्ता ल्याइदिएछु, ल जुत्ता जुत्ता भन्यौ त्यही भएर मनै थाम्न सकिनँ, ल्याइदिएछु ल जुत्ता ल्याऊ। छ्या मैले यस्तो लगाउँछु, आफ्नो जमानाको नल्याउनु न। अनलाइनमा उता कस्तो दामी दामी जुत्ताहरू आइरह, यस्तो ल्याउनुहुन्छ। तपाईँको जमानाको जुत्ता हो है, लगाउनु आफू लगाउनुहोस्। गएँ। बाबालाई मैले यो सोध्न सकिरहेको छैन कि बाबा तपाईँ जहिले नि दसैँमा यही कपडा किन लगाउनुहुन्छ भनेर। आफ्नो बाबालाई चाहिँ धेरै माया गर्नुहुँदो रहेछ, त्यसो भए तपाईँले बाबालाई माया गरेर आमालाई नगर्ने भन्न खोजेको होइन। बाको माया आमासँग तुलना गर्न मिल्दैन, तर आमाको माया बासँग तुलना गर्न मिल्दैन सर। भावुक नै बनाउनु भयो। त्यसो भए तपाईँले अब हेर्ने अडियन्सहरू, हेर्ने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? जहिले नि आफ्नो बाबा आमालाई गरिरहेको कामलाई देखेर साथीभाइको अगाडि मेरो बेइज्जत हुन्छ कि मेरो साथीको त बाउ त बिजनेसम्यान हो रे, मेरो बाउलाई हेर्न, यस्तो घटिया सोचाइ कहिले नि नराख्नु। आफ्नो बाबा आमाको कामलाई देखेर कहिले नि घृणा नगर्नु होला। भोलिको दिनमा तपाईँ लाखौँ करोडौँ कमाउनु होला, तर त्यही लाखौँ करोडौँ कमाउने शिक्षा ज्ञान सिप कसले दियो त्यो कुरा कहिले नि नभुल्नु होला। यसपालिको आफ्नो बाबाको मुख हेर्ने दिनमा तपाईँ आफ्नो बुवालाई के दिन चाहनुहुन्छ नि? बाबाको जन्मदिन होस् या अरू स्पेसल दिन, मैले आजसम्म भनेको छैन कि बाबा तपाईँलाई केही गिफ्ट चाहिन्छ, तपाईँलाई केही दिनुपर्छ भनेर, र अर्को केही दिन पनि सकेको छैन। यसपालिको कुशी औँसी तथा बाबाको मुख हेर्ने दिनमा तपाईँलाई म केही दिन नसकुला बाबा, तर तपाईँले भने जस्तै म एउटा असल छोरा बन्नेछु र कुनै दिन तपाईँलाई पनि गर्व होस् कि मैले नि छोरा जन्माएको भनेर।
मेरो बाबा सुपरम्यान, मेरो
Happy Father Day all guys. खुसी औँसी छ बाबाको मुख हेर्ने दिन। सबैलाई शुभकामना।
ल, तपाईँ सिलेक्ट हुनुभयो, ल बधाई छ तपाईँ।
धन्यवाद sir.
Thanks for watching this short story.